एभ्रिवान। आज आफ्टरनुनमा जुन चाहिँ समारदुङ एनएचपिसी टनलमा दुर्घटना भएको थियो, त्यसको बारेमा डिस्ट्रिक्ट कलेक्टर नाम्ची म्याडम अनुपा तामलिङ साथै सिनियर एसपी नाम्ची म्याडम सोनाम डोमा भुटियाले हालसम्मको अपडेट यस प्रकारले दिनुभएको छ।
हामीले चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले चाहिँ हामीले information we got around 3.09 PM है। इमिडिएटली पाउनु बित्तिकै हामीले माथिदेखि, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनदेखि, नाम्चीदेखि we started for the site. By the time we reached, हामी आइन्जेलसम्म चाहिँ I think from police साइडदेखि अलरेडी अपरेसनहरू स्टार्ट भइसकेको थियो है। यहाँदेखि हामी अन the way आउँदा आउँदै we informed NDRF Siliguri, NDRF Pakyong, अन्त हाम्रो एसडिआरएफलाई पनि हामीले इन्फर्म गरेर, सो इमिडिएटली उहाँलाई चाहिँ हामीले जति इन्फर्मेसन पाएको थियो त्यसको अनुसार they came है। यहाँ आएर पनि हामीले इनिसियल हाम्रै फायर एन्ड इमर्जेन्सीदेखि साथसाथै हाम्रो पुलिस फोर्सदेखि उनीहरूले दुई अटेम्प्ट चाहिँ दिनुभयो भित्र गएर रेस्क्यु गर्ने, बट टनलको भित्र नै the circumstances and जुन चाहिँ छ त्यो चाहिँ अलिकति डिफिकल्ट भएको कारणले चाहिँ उहाँले चाहिँ रेस्क्यु गर्नु सक्नु भएन। फेरि उहाँ विदाउट प्रोटेक्टिभ गियरहरू पस्नु पनि उहाँहरूकै रिस्क हुन्छ भनेर चाहिँ उहाँ they came out है। By the time they came out, त्यहाँदेखि हाम्रो एनडिआरएफ टिमहरू पनि आइसकेर एनडिआरएफको टिम पनि जानुभयो। फर्स्ट टिम वेन्ट, त्यहाँदेखि फर्स्ट टिमदेखि एकजना हाम्रो जो रेस्क्युमा जानुभएको थियो उसलाई निकालेर ल्याउनु भयो। अहिले फेरि सेकेन्ड टिम जानुभएको छ। The rescue operation is still in process.
Ma'am, main reason चाहिँ के हुनसक्छ भित्र जुन चाहिँ इन्सिडेन्ट?
अब अहिले चाहिँ we are not able to ascertain के कारणले हो भनेर। हामीलाई जति कम्पनीको मान्छेले भन्दैछ, उहाँले चाहिँ यति मात्रै भन्दै थियो, जतिजना चाहिँ बाहिर कुदेर आउनुभयो, उहाँहरूको भनाइ अनुसार चाहिँ एउटा ठुलो आवाज आयो, ब्लास्ट भएको जस्तो एउटा आवाज आयो, त्यो सुन्नु बित्तिकै उहाँहरू चाहिँ कुदिहाल्नु भएछ। सो जतिजना कुदेर निक्लिनु भयो, उहाँ त निक्लिनु भयो। अब there are workers who are trapped inside. So that is the information we have so far.
हामीले सोद्धाखेरि चाहिँ मिथेन ग्यासको त्यो सिलिन्डर चाहिँ ब्लास्ट भएर त्यो
That has to be ascertained. त्यो चाहिँ अब हामीले अहिले यो टाइममा चाहिँ we cannot confirm. त्यो चाहिँ असर्टेन गरेर नै गर्न सकिन्छ।
म्याडम, भित्र कतिजना छ र उहाँहरूको स्थिति के छ?
अब अहिले चाहिँ के छ भने चाहिँ तपाईँको सो फार हामीले कम्पनीजकोदेखि गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने अराउन्ड 19 जना चाहिँ तपाईँको ट्र्याप्ड रहेछ।
स्ट्र्याटेजी के छ?
त्यहाँदेखि त्यसको बादमा चाहिँ तपाईँको तिनजना चाहिँ कम्पनीकै मान्छे चाहिँ फेरि रेस्क्यु गर्नु पस्दाखेरि चाहिँ तिनजना पस्नु भएको रहेछ। एकजनालाई चाहिँ हामीले एनडिआरएफको टिमले निकाल्यो, जसलाई चाहिँ हामीले पिएचसी रम्फू पठाएको छ। दुईजना they are also inside. So total हेऱ्यो भने हामीले 21 जना त तपाईँको पटेल इन्जिनियरिङको छ, प्लस तपाईँको छजना चाहिँ एनएचपिसीको टिम पनि छ। सो अहिलेको हालैको जुन चाहिँ हामीलाई इन्फर्मेसन छ, 27 people we are estimating कि उहाँहरू चाहिँ ट्र्याप छ भनेर। The numbers can go high or it could be low also. किनभने अहिले चाहिँ हामीले जतिजनाको हामीले इन्फर्मेसन पाएको छ, उहाँहरू सबैलाई हामी क्रस चेक गर्दैछ। किनभने हुलमुलमा हुनसक्छ उहाँहरू पनि कुदेर कतिजना निक्ल्यो कि भन्ने चाहिँ हामीले क्रस चेक चाहिँ गर्दैछ। भित्रको के छ, we cannot say much, किनभने जबसम्म त्यो एनडिआरएफ टिम भित्र एक्ज्याक्ट साइटमा पुगेर बाहिर निक्लेर हामीलाई भन्दैन कि सिचुएसन के छ भनेर, अहिलेको टाइममा चाहिँ I cannot tell you कि उहाँहरूको ट्र्याप मान्छेहरूको चाहिँ सिचुएसन के छ भनेर।
यो टनल प्रोजेक्टको लास्ट इन्सपेक्सन कहिले भएको थियो अनि सेफ्टी मेजर्सहरू?
अब त्यो चाहिँ तपाईँले you'll have to ask the company.
I think I would like to answer that, है। त्यो सबै चाहिँ we'll find out after investigation है। अहिले जुन चाहिँ हामीले इनिसियली अलिकति इन्क्वायरी गर्दाखेरि चाहिँ अब भर्बली चाहिँ हाम्रोमा के आएको छ भन्दाखेरि चाहिँ रिसेन्टली नै भएको भन्ने उहाँहरूले कुरा गर्नुभएको छ एनएचपिसीले है, and they have assured us that इन्भेस्टिगेसनमा, इन्क्वायरीमा उहाँहरूले हामीलाई फुल सपोर्ट दिन्छु भनेर चाहिँ एनएचपिसीले हामीलाई प्रमिस गर्नुभएको छ।
कानुनी कारबाही भन्ने कस्तो लाग्छ?
अब रेस्पोन्सिबिलिटी त फिक्स गर्नै पर्छ है। सो अब त्यो चाहिँ ड्यु कोर्स अफ एक्सनमा हुँदै जान्छ है। अब रेस्पोन्सिबिलिटी फिक्स गर्नुपर्छ हामीले, त्यो चाहिँ हामीले अलिकति इन्क्वायरी बाद अनि अलिकति इन्भेस्टिगेसन हेरेर मात्रै भन्नु सकिन्छ। अहिले अब इमिडिएटली हाम्रो फर्स्ट चाहिँ के हो भन्दाखेरि रेस्क्यु हो, रेस्क्यु मिसन, अनि सबैजना रेस्क्यु होस् भन्ने चाहिँ हाम्रो फर्स्ट एम नै, अब्जेक्टिभै त्यो रहेको छ है। एन्ड रेस्पोन्सिबिलिटी फिक्स पनि हुन्छ, अब we will do that also.
Ma'am, त्यो राज्यमा एसडिआरएफ चाहिँ गठन गरेकै हो यसको लागि, डिजास्टरको लागि, तर आज त उहाँहरू सबैभन्दा सायद ढिलो आएको जस्तो लाग्यो, त्यो के कारणले गर्दा?
होइन, त्यो चाहिँ एसडिआरएफको लोकेसन पनि हेर्नु पऱ्यो नि, होइन? छेउमै भए त छेउमै। अब फर इन्स्टेन्स हामी पनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनदेखि यहाँ आउनु पनि टाइमै लाग्यो।
है। हामी जति as soon as we got the information, हामी त आइहाल्यौँ। त्यस्तै प्रकारले NDRF is located in Pakyong, त्यहाँदेखि एनडिआरएफको अर्को सिलगढीदेखि टाइम लाग्छ। बट यो सिचुएसनमा चाहिँ के छ भने तपाईँको टनलको भित्रको अहिले हामीले जुन चाहिँ एनडिआरएफ पनि पस्यो, एनडिआरएफलाई पनि अलिक साह्रै पर्दैछ। सो विदाउट प्रोटेक्टिभ गियर उहाँहरूलाई त्यो भित्र, किनभने निकै भित्र पस्नु भने तपाईँको अक्सिजनको कमी छ, होइन? सो नर्मल विदाउट ट्रेनिङको मान्छे त भित्र रेस्क्यु त जानु सक्दैन।
I would also like to add, तपाईँले यो क्वेसन गरिहाल्नुभयो है, I also want to add, म्याडमले के भन्नुभयो त्यसकोमा चाहिँ के एड गर्नु चाहन्छु भन्दाखेरि, म्याडमले जुन चाहिँ डिस्टेन्सको कुरा गर्नुभयो है, त्यो डिस्टेन्स, त्यहाँदेखि अर्को चाहिँ के थियो भन्दाखेरि, एनडिआरएफ आउनुभन्दा अगाडि, जुन चाहिँ रेस्क्यु प्रोसेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ स्टेटको फायर है, fire department plus Pakyong District Police, किनभने उहाँहरू चाहिँ सबभन्दा छेउमा हुनुहुन्थ्यो है। सो उहाँहरू आएर चाहिँ दुईवटा रेस्क्यु मिसन चाहिँ भइसकेको थियो खासमा है। तर अब म्याडमले जस्तो भन्नुभयो, त्यहाँभित्रको जुन चाहिँ कन्डिसन्स छ है, अलिकति अलिक आधी बाटोदेखि गाडी अलिक नछिर्ने है, अनि अलिकति डार्क, अनि अलिक कन्डिसन चाहिँ अनफेभरेबल भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले, एनडिआरएफलाई पनि अहिले साह्रै पर्दैछ, उहाँहरूले पनि बिस्तारै आफ्नो प्लान चार्टर गर्नुहुँदैछ है। सो फ्रम the state चाहिँ दुई अटेम्प्ट चाहिँ भएर fire, I think not two, three attempts होला, थ्री अटेम्प्ट गरेर त्यति एनडिआरएफ आइपुग्नुभन्दा अगाडि चाहिँ स्टेटबाट पाक्योङ डिस्ट्रिक्ट पुलिस मिलेर, किनभने उहाँहरू छेउमै हुनुहुन्छ है, हाम्रो पिएचक्यूबाट डिजिपी साहबले इमिडिएटली मोबिलाइज गर्नुभएको थियो उहाँहरूलाई पनि है, अनि उहाँहरू टाइम अगाडि नै पुग्नु भएर चाहिँ उहाँहरूले पनि आफ्नो रेस्क्यु मिसन चाहिँ स्टार्ट गर्नुभएको थियो। सो थ्री मिसन्स चाहिँ भइसकेको थियो before NDRF started their rescue. हजुर?
लोकल श्रमिकहरू पनि छ सिक्किमको?
सो फार हामीले चाहिँ अहिले चाहिँ हाम्रो त्यहाँ देख्दाखेरि लोकल चाहिँ भेटेको छैन है, तर अब नाम देख्दा चाहिँ छैन है।
एकजना चाहिँ ड्राइभरको नाम चाहिँ अब अप्पर कटेङ भनेर चाहिँ दिइरहेको छ। नभए चाहिँ ओभरअल हेऱ्यो भने चाहिँ हामीले हेर्दाखेरि चाहिँ हामीले लोकल चाहिँ देखेको छैन, एक्सेप्ट फर वान क्याम्परको ड्राइभर चाहिँ। So that is all है। तर अब एसएसडिएमए पनि मोनिटर गरिरहेको छ, हाम्रो चिफ सेक्रेटरी अफिसले पनि गर्नुहुँदैछ, Government of Sikkim has already contacted है, के गर्दैछ, कसो गर्दैछ भनेर पनि उहाँले गर्दैछ। एनडिएमए दिल्लीले पनि फोन गरेर what is the rescue operation. So हेर्नु भयो भने तपाईँको डिस्ट्रिक्टदेखि हुनुपर्ने, स्टेटदेखि हेर्नुपर्ने चाहिँ सबै अल एभ्रिबडी is here है। जति सक्दो अब हामी पनि प्रार्थना गर्छौँ कि हाम्रो जति भित्र फस्नु भएको छ, I hope they all come out in proper condition है। त्यही प्रार्थना छ हाम्रोमा। अन्त कन्सिडरिङ जुन चाहिँ च्यालेन्जिङ त्यो टनलको भित्र छ, I hope we do a good job. So तपाईँहरूलाई पनि त्यति हो, अब जे छ है, अब सबैले प्रार्थना पनि गरिदिनुहोस्, because we have a huge number inside the tunnel. So
एउटा लास्ट क्वेसन म्याम, जुन चाहिँ सोसियल मिडियामा अघि हामीले पनि देख्नुमा आयो कि 16 जना रेस्क्यु, कतिले 12 जना रेस्क्यु, एक्ज्याक्ट रिपोर्टै आएको छैन। त्यो इन्सिडेन्टलाई लिएर यो इन्सिडेन्टलाई त्यस्तो हेर्नुहुन्छ?
हो।
त्यसको लागि के भन्नु?
नो, यस्तो भयो कि खासमा तपाईँको अहिले I understand that है, मैले हेर्दाखेरि चाहिँ उहाँले नम्बर्स चाहिँ कहाँनिर उयो गर्यो भन्दा फर्स्टमा जब त्यो सबैजना अत्तालिएर बाहिर कुद्यो, उनीहरूकोदेखि चाहिँ जतिजना थियो उहाँहरूलाई चाहिँ अराउन्ड 18 पिपल चाहिँ उनीहरूले चाहिँ डिस्ट्रिक्ट, के भन्छ हाम्रो रङ्पो पिएचसीमा लगेको रहेछ। So maybe they consider that as a rescue. Out of that आठजना चाहिँ तपाईँको डिस्ट्रिक्ट हस्पिटल सिङताममा पनि रेफर गरेको छ। That is the one. So जतिजना ट्र्याप छ चाहिँ उहाँहरूलाई चाहिँ हामीले अहिले चाहिँ निकाल्नु सकेको छौँ।